रवि लामिछानेज्यूले न्याय पाउँछन् पाउँदैन प्रश्न भन्नु पर्यो, दुधको दुध पानी पानी छुट्याइदिनु पर्यो। सम्पूर्ण नेपाली जनताहरू चिन्तनमा छन्, त्यो चिन्तनलाई मुक्त गर्नको लागि कस्तो खालको अब के होला त न्याय? रवि लामिछानेज्यूलाई न्यायालयले न्याय दिन्छ त? प्रश्न पार्नु पर्यो डाक्टर साहब।
यदि तिमी सूर्य जस्तै चम्किन चाहन्छौ भने सूर्य जस्तै जल्न सिक।
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।
हाम्रो साथमा हुनुहुन्छ डाक्टर हिरालाल भुजेलज्यू, स्वागत छ हजुरलाई सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
के छ रवि लामिछानेज्यूले न्याय पाउँछन् पाउँदैन प्रश्न भन्नु पर्यो, दुधको दुध पानी पानी छुट्याइदिनु पर्यो। सम्पूर्ण नेपाली जनताहरू चिन्तनमा छन्, त्यो चिन्तनलाई मुक्त गर्नको लागि कस्तो खालको अब के होला त न्याय? रवि लामिछानेज्यूलाई न्यायालयले न्याय दिन्छ त? प्रश्न पार्नु पर्यो डाक्टर साहब।
यदि तिमी सूर्य जस्तै चम्किन चाहन्छौ भने सूर्य जस्तै जल्न सिक। यदि तिमी सूर्य जस्तै चम्किन चाहन्छौ भने सूर्य जस्तै जल्न सिक। रवि एउटा सूर्यको किरण हो र रवि बाघ हो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ, किनकि एउटा रगतको थोपा नबगाइकन रवि चाहिँ तपाईँको चुनाव जितेको मान्छे हो। होला अन्जानमा केही गल्ती भए, नागरिकता दुईटा भए, स्वास्नी पनि चारवटा भए, के भए त्यतातिर नजाउँ। रवि यो देशको काभ्रे जिल्लाको देउपुर भन्ने ठाउँमा उपप्रधान पञ्चको छोरा हो, बुझ्नुहोस् यसरी। उसको बाउ पहिल्यै राजनीति गर्ने मान्छे हो, होइन? जसरी रविमाथि राजनीतिक प्रतिशोधका आधारमा सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो, फौजदारीको मुद्दा लाग्यो, सहकारीको मुद्दा लाग्यो। त्यो सहकारीमा जो मान्छे सदस्य नै छैन त्यो मान्छेलाई मुद्दा कसरी लाग्यो? सम्पत्ति शुद्धिकरणको मुद्दा कसरी लाग्यो? सम्पत्ति शुद्धिकरण भनेको शेरबहादुर देउपाको सम्पत्ति शुद्धिकरण गर्ने कि नगर्ने? हिजो 42-43 सालमा त खानै नपाउने मान्छे हो। त्यस्तै अरू लगायत अरू मान्छे हात्ती छाप चप्पल लाएर पनि हिँड्न नसक्ने मान्छे, जुन बेलामा मेरो ओटोमा होलसेल दोकान थियो, यस्ता यस्ता मान्छे
होइन, रवि लामिछानेज्यूले त गल्ती गरेका थिए, संसारभरिबाट सहकारीबाट पैसा लिएका थिए उहाँले भन्ने कुरा आएको छ, त्यही भएर उहाँलाई करप्जाब बनाइएको हो डाक्टर साहब।
होइन नि हजुर। उसलाई करप झ्याप बनाउने भनेको, उसलाई समाउने भनेको कारण के हो थाहा छ? तपाईँले के बुझ्नुपर्छ, जो मान्छे सहकारीको सदस्य नै छैन त्यो मान्छेले पैसा चाहिँ कसरी लग्यो त?
तर किन लग्यो त विभिन्न जिल्लामा?
त्यो लग्यो कसरी थाहा छ? त्यो राजनीतिक प्रतिशोधका आधारमा यदि रवि लामिछानेलाई पौरव नगर्ने हो भने उनीहरू काङ्ग्रेस र एमालेको सरकार चाहिँ सेफ हुँदैन। यो कुरा बुझ्न जरुरी छ। पौरव मात्रै होइन, एमाले र काङ्ग्रेसको चाहिँ जुन तपाईँको योजना चाहिँ रवि लामिछानेको पौरव मात्रै होइन, रवि लामिछानेलाई पार्टी नै तहस नहस पार्ने योजनामा छन्। र स्वर्णिम वाग्ले चाहिँ तपाईँको काङ्ग्रेसबाट आएर घन्टी चिन्ह लिएर जित्नु र अरू त्यहाँ अरू खालका मान्छेहरू पनि छन्। अब केही मान्छेहरू योजना है काङ्ग्रेसको योजना, उनीहरूको पार्टीको योजना छैन होला राष्ट्रिय स्वतन्त्र पार्टीको, तर काङ्ग्रेसको योजना भनेको पार्टी तहस पारेर तपाईँको स्वर्णिम वाग्लेलाई फेरि काङ्ग्रेसमा लाने र तपाईँको अनि स्वर्णिम वाग्लेलाई तपाईँको अर्थमन्त्री बनाउने।
होइन, आल्छना नलाउने है, स्वर्णिम वाग्ले भनेको तनहुँका जनताले जिताएर पठाएका हुन्, घन्टी चिन्हलाई जिताएका हुन्, बुझ्नुभयो नि?
त्यो मलाई राम्रो थाहा छ।
अनि किन आरोप लाउँदै हुनुहुन्छ? त्यहाँ चलखेल हो, पेलपाल झेलठाल ठेलठाल हुँदैछ भनेर गम्भीर आरोप लाउँदै हुनुहुन्छ नेपाली काङ्ग्रेसमाथि।
होइन होइन, सुन्नु न, नेपाली काङ्ग्रेसमाथि आरोप होइन नि, देखिएको कुरा हो नि त त्यो। तपाईँको उनीहरूको पार्टी सेफ हुनु, रवि लामिछानेको त्यहाँ 21वटा सिट छ क्या, त्यो 21वटा सिट चाहिँ प्रचण्डले ह्यान्डल गरिराखेका छन् होइन? त्यो साना दललाई प्रचण्डले ह्यान्डल गरिराखेका छन्। अब यो सरकार चाहिँ यो उँधो गतिमा लागिराखेको छ होइन, जनताप्रति उत्तरदायी छैन। गरिब निम्बुका आयार्जन कम भएका जनतामाथि चाहिँ यो सरकार चाहिँ तपाईँको उत्तरदायित्व भएन, जिम्मेवारी वहन गरेन। र कम्युनिस्टको सरकार छ होइन, कम्युनिजमको सरकारले त जनताको काम गर्छ कि हजुरको
होइन, काम गरेको रहेछ त, यत्रो काम गरेको कसले गरेको त नि?
के काम गरेछ मलाई एउटा बताउनुहोस् त, के काम गरेछ होइन भन्नु न, के काम गरेछ?
ल त्यो तपाईँको यत्रो काम गरेर देख्नु नि तपाईँ, पहिला गएर हेर्नु न सडक बाटोतिर,
बाटो उसको बाबुको सम्पत्तिले बनायो बाटो त सर।
तर आदेश त दिए नि।
विकास भनेको समय भनेको तपाईँको गतिशील हुन्छ, समय गतिशील हुन्छ, समयअनुसार विकास हुँदै जाने कुरा हुन् होइन। त्यो यो सरकार नभएको भए पनि त्यो विकास हुन्छ। तपाईँलाई 83,360 रुपियाँ चाहिँ ऋण लगाएर बनेको हो नि, मैले कर तिरेको पैसाले बने हो नि। कुनै चाहिँ तपाईँको केपी शर्मा ओलीको पुर्ख्यौली सम्पत्ति ल्याएर बनायो, शेरबहादुर देउवाको पुर्ख्यौली सम्पत्ति ल्याएर बनायो बाटो, यस्ता तल्लो लेभलको कुरा गर्ने सर म सर।
हेर्नुहोस् डाक्टर साहब, गार्जेनले आदेश नदिई काम हुँदैन। अहिलेको सरकार देशभक्त सरकार हो, जनताको सरकार हो, राम्रो काम गरेछ। अहिले पनि शिक्षक सङ्गठनको चाहिँ आन्दोलनलाई पनि वार्तामा बोलाएको छ, तर उहाँहरू आउनुहुन्न। अनि सबै कुरा सरकारलाई दोष लाउन मिल्छ?
शिक्षक तपाईँलाई एउटा कुरा शिक्षक भनेको अब शिक्षक सङ्गठन, यो शिक्षक सङ्गठन उनीहरूकै दलका मान्छे हुन्, बुझ्नुभयो कि भएन?
फेरि हावा कुरा गर्नु तपाईँले।
ल, त्यहाँ एमालेको शिक्षक सङ्गठन छैन, माओवादीको शिक्षक सङ्गठन छैन, काङ्ग्रेसको शिक्षक छैन।
होइन, उहाँहरू पार्टी, उहाँहरू स्वतन्त्र हो, आरोप नलाउनुहोस्।
को
उहाँहरू पार्टीको हुँदैनन्। उहाँहरू पढाउने टिचरहरू, सर म्याडमहरू कहिले पनि पार्टीका हुँदैनन्।
तपाईँले क्यामेरा कति sir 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 तपाईँले यो क्यामेरा बोकेको चाहिँ कति भयो होइन?
गलत आरोप नलाउनुहोस् डाक्टर साहब।
सबै पार्टी।
वर्षौँ भयो पत्रकारिता क्षेत्रमा तपाईँले नसिकाउनु हामीलाई।
अब तपाईँले के सिकाउनुहुन्छ? म 38 सालमा पत्रकारिता पेसा गरेँ, तपाईँले सिकाउनु होला त मलाई होइन? मेरो कुरा के हो भने तपाईँको यो जति पनि शिक्षक आन्दोलन छ तिनै दलका मान्छेहरू हुन् है, तिनै दलका क्याडरहरू हुन्, तिनै दलका झोलेहरू हुन्। अब हाम्रो सरकार आएको छ, त आइज, त आन्दोलन गर भनेर त्यो केपी शर्मा ओलीले सिकाएको हो, त्यो चाहिँ तपाईँको शेरबहादुर देउवाले सिकाएको हो। तपाईँ यो अलिक गहिराइमा जानुहोस्, शिक्षक सङ्गठन सबै दलको छ, बुझ्नुभयो? सबै दलको छ शिक्षक सङ्गठन। यो मिडियाकर्मी पनि सबै पार्टीका छन् होइन? किसान सङ्गठन, शिक्षक सङ्गठन होइन, वकिलको सङ्गठन, न्यायाधीशको सङ्गठन, डाक्टरको सङ्गठन, नभएको कुन छ यहाँ? यो चाहिँ आन्दोलन चलाएकै तिनै दलको मान्छेहरूले। तपाईँलाई म यो राजावादीको आन्दोलनमा भनिदिउँ, तपाईँ अहिले चलिरहेछ नि,
यो राजावादीहरू चाहिँ फेरि सलबलाउन थालेछ नि, किन?
तपाईँ एउटा कुरा भन्नुहोस्, नेपालमा कोही राजावादी छैनन्, सब खाजावादी हुन्, एउटा पनि राजावादी छैनन्। राजावादी हुनलाई त जनयुद्ध घोषणा गरेर जानु पर्यो र आम नेपाली जनमानसमा चाहिँ एउटा क्रान्तिको उद्घोष गरेर ल्याउनु पर्यो। परिवर्तन त्यसरी हुन्छ, त्यो माइती घरमा उफ्रेर हुँदैन नि परिवर्तन हजुर। कसैको घरमा ढुङ्गा हालेर जिउँदै पत्रकार जलाएर मान्छेको घर लुटेर परिवर्तन आउने होइन नि हजुर। परिवर्तन आउनु त माओवादीले जस्तो जनयुद्ध घोषणा गरेर जानु पर्यो नि, त्यत्तिकै परिवर्तन आउँछ? टाउकाको मूल्य तोकिनुपर्छ, मर्ने र मार्ने हुन्छ राजनीतिमा। मान्छे नमरिकन कुनै देशमा परिवर्तन हुँदैन हजुर, यो पनि बुझ्नु होला। अर्को कुरा जुन अब यो जगमान गुरुङ है, जगमान गुरुङ हिजो एमाले नियुक्ति गरे होइन, तपाईँलाई थाहा होला त, जगमान गुरुङलाई एमाले नियुक्ति गरेको होइन। अनि त्यो चाहिँ कहाँबाट चलिरहेको छ राजावादीको आन्दोलन? तपाईँ त्यहीँनिर छर्लङ्ग बुझ्न सक्नुहुन्छ, बुझ्नुभयो? अरू केही छ हजुर?
अरू के हुनु? उहाँहरूले अब तपाईँको चाहिँ यो सरकारले पनि रविजीलाई न्यायको लागि कस्तो खालको कदम चाल्दैछ, तपाईँले कसरी जानकारी पाइरहनु भएको छ?
अब रविको विषयमा भनेको तपाईँको उहाँलाई सहकारीको मुद्दा लाग्दैन। किन लाग्दैन भने उहाँ सहकारीको सदस्य होइन। यदि उहाँलाई मुद्दा लाग्ने हो भनेदेखि, उहाँले अपचलन गरेको छ भनेदेखि कम्पनी ऐन अनुसार तपाईँको गोर्खा मिडिया कम्पनीबाट उहाँले खर्च गरेको पैसा छ भनेदेखि त्यो तिर्नुपर्छ। सहकारीमा बचत गरेको बचतकर्ताको पैसा इमिडिएटली फिर्ता हुनुपर्छ। किन फिर्ता हुनुपर्छ भने त्यो गरिब जनताले बालबच्चा पढाउन दुई चार पैसा जम्मा गरेको, भाडा तिर्न जम्मा गरेको यो पैसा खानलाई पाप लाग्छ। यता शीघ्र फिर्ता दिनुपर्छ, यता शीघ्र फिर्ता दिनुपर्छ हजुर।
होइन, उहाँले फिर्ता गऱ्यो भने न्याय पाउनुहुन्छ त? उहाँले रवि लामिछानेज्यूले फिर्ता गऱ्यो भने त्यो पैसा चलाएको पैसा फिर्ता गऱ्यो भने न्याय पाउनुहुन्छ हुन्न?
अब नेपालमा सबैभन्दा धेरै सहकारी ठग्ने भनेको एमाले र काङ्ग्रेस। सहकारीको पैसा अपचलन गर्ने भनेको एमाले र काङ्ग्रेस हो। आफ्नालाई बचाएर रवि लामिछानेलाई मात्रै सहकारी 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 भनेर खेदो खनियो होइन। यो राजनीतिक प्रतिशोधका आधारमा गरिएको छ भनेर बुझ्नु होला तपाईँले पनि। मेरो पनि व्यक्तिगत विचार त्यही नै हो। रवि लामिछाने शरीरको एक मुठी रगत छौन्जेल कानुनी लडाइँ लड्नेछन्। यो 82 सालले उहाँलाई चाहिँ यो शक्ति प्रदान गरोस् होइन, र उहाँ चाहिँ फेरि संसदमा फर्किनुपर्छ भन्ने मेरो बुझाइ हो।
जेल गयो भने के गर्ने हो?
अब जेल जानलाई त तपाईँ उहाँ कानुनी आधार छैन जेल जाने।
जेल जाने कानुनी आधार हुँदैन। तपाईँको यदि रवि लामिछाने जेल जाने हो भने माधव नेपाल जानु पर्यो, शेरबहादुर देउपा जानु पर्यो, त्यस्तै केपी शर्मा ओली जानु पर्यो, लगायत तीभन्दा तल तलका मान्छे सबै जेल जानु पर्यो। किन जानु पर्यो भने हिजो खानै नपाउने त जीबी राई त यिनीहरूले लुकायो के सर?
अनि जीवी राई जानु परेन भने
जीबी राई लुकाउने भनेको जीबी राई,
कसले लुकायो त जीवी राई? प्रश्न पारिदिनु पर्यो डाक्टर साहब।
जीबी राई लुकाउने भनेको गगन थापा, गगन थापा हो जीबी राई लुकाउने। र अर्को उहीँ ओखलढुङ्गाको अर्को के अरे त्यो एउटा घरी चोरको रामहरि खतिवडा, रामहरि खतिवडा अनि गगन थापा अनि एमालेका एक दुईजनाले यिनीहरूले पैसा अरबौँ रुपियाँ पैसा लगेर अपचलन गरेको छन् अनि जीबी राई लुकाएको छन्। अब जीबी राई एउटा पक्रिन सक्दैन नेपालको प्रहरी, प्रहरी हुँ भनेर ड्रेस लाएर हिँड्छ होइन। तपाईँको नमिता सुमिन्दा काण्डको पक्रिन सकेका छैन। अनि तपाईँको एउटा तपाईँको यो पारसले चाहिँ मान्छे मार्यो एउटा सङ्गीतकार होइन, लगेर एउटा खड्गबहादुर भुजेल भन्ने लगेर थुनेको छ होइन, पारसलाई समाएन होइन। त्यस्तै चाहिँ तपाईँको एकजना बलात्कार गरेर मारिएको महिलाको नाम के हो अरे सर? निर्मला पन्त। खोइ निर्मला पन्तको हत्यारा पत्ता लगाएको। यस्तो नि पुलिस हुन्छ?
निर्मला पन्त त धेरै छन् नि, अन्त पनि त घटना घट्यो।
यहाँ नमुना मात्रै भने हजुर, यहाँ यस्तो हजारौँमा घटना घटिरहेको छ होइन।
भागीरथी भयो, भागीरथी भयो
भागीरथी भयो होइन। त्यस्तै चाहिँ तपाईँको अब राजा मारेको देश त्यस्तो 3500 सेनाले घेरेर राखेको राजा मारेको देशमा अरूले तपाईँ हामीले न्याय पाउँछौँ हजुर? 95% न्याय पाउँदैन पीडितले भनेर बोल्ने मान्छे त तपाईँको सुशीला कार्की प्रधान न्यायाधीश जीवित हुनुहुन्छ। वकिलले घुस मिलाउँछ, न्यायाधीशले घुस खान्छ भनेर भन्ने त शम्भु थापा जीवित हुनुहुन्छ। तपाईँको करोड करोडको डिल भएको इच्छाराज तामाङको सहकारी ठगीको काण्डमा चाहिँ तपाईँको त्यहाँ करोड करोडको डिल भएको भिडियो बाहिर छ्याप छ्याप दिन्छ, हो कि होइन भन्नुहोस् त? अनि तपाईँ हामीले न्याय पाउँछौँ? यसो हुँदा न्यायको लागि लडाइँ लड्नै पर्छ। त्यस्तै गरी रवि लामिछानेलाई सर्वोच्च अदालतले कैफियत मगायो। कैफियत मगाउनु भनेको ऊ जेलबाट छुट्नु। कहिले छुट्नु भन्दाखेरि 1 करोड रुपियाँ ढलौटी राखेको व्यक्तिले जेलमा बस्ने कारण के खुला भनेर पठाएको हो त्यो है। एउटा कुरा यो। सरी, अरू केही प्रश्न छ हजुर?
भनेपछि तपाईँको कारण देखाउ आदेश खालको उहाँबाट आदेश आयो
हो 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 त्यो हुनु भनेको के हो भने तैँले त्यो रवि लामिछानेलाई पक्राउ गर्नु नै गैर कानुनी छ। किनकि त्यो कानुनीको आधारमा तपाईँको जुन प्रहरी प्रशासनले एउटा गुन्डागिरी तपाईँले पक्रेर ल्याउनु चाहिँ तपाईँको कानुनभन्दा विपरीत छ भन्ने मेरो बुझाइ हो। र तपाईँको घाम अस्ताएपछि र घाम झुल्किनुभन्दा उता मान्छे समाउन पाइँदैन,
होइन? उहाँलाई समाउनलाई त जस्तो उहाँ अदालतबाट थुनामा पक्रेर थुनामा राख्न आदेश आयो त्यही तरिकाले समाउनु उहाँहरूले।
त्यो ठिक हो, तपाईँले त्यो भन्नुभयो, तर त्यसरी आदेश आउँदैन। आदेश भनेको तपाईँको जुन भैरवा अदालत भनौँ न है, होइन, त्यहाँबाट आएको आदेश उच्च अदालतको आदेश जिल्ला अदालतमा जान्छ, जिल्ला अदालतको आदेश प्रहरी प्रशासनमा जान्छ, त्यो प्रहरी प्रशासनले काठमाडौँ प्रहरी प्रशासनलाई भन्छ, अनि मात्रै पक्राउ गर्न पाइन्छ। यो मानव अधिकारभन्दा बाहिर विरुद्धको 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 पाटो हो भन्ने मेरो बुझाइ हो, मेरो व्यक्तिगत बुझाइ। रवि लामिछानेलाई यता शीघ्र यता शीघ्र छोड्नुपर्छ, त्यो कैफियतले मगाउनु भनेको कारण त्यो हो।
हजुरलाई विश्वास छ पक्का रवि लामिछानेज्यूले न्याय पाउनुहुन्छ।
होइन, पाउँछन् सबै न्यायाधीश हिलोले छ्यापिएको हुँदैन।
यदि न्याय पाएन भने कस्तो खालको कदम चाल्ने डाक्टर साहब?
न्याय पाएनन् भने अब उनीहरूको पार्टीको सोच होला, भिजन होला, होइन। आम नेपाली जनताले छर्लङ्ग हेरिराखेका छन्। यहाँ देशै बेचेर खानेलाई चाहिँ केही गरेको छैन। भर्खर फुल्दै गरेको एउटा फुललाई चाहिँ कोपिलैबाट निभाउन खोजियो। यसको कारण थियो 12 लाख मत र 21 जना सभासद। यो नै यो पुरानो पार्टीहरूलाई सही भएन।
अनि रविजीलाई माओवादी पार्टीले साथ दिएको चाहिँ छैन।
माओवादी पार्टीले चाहिँ च्यापिराखेका हो, होइन। अब त्यो भोलि आफू दैलो अगाडि खनेको खाल्डोमा आफै पर्ने पर्न पनि सम्भावना हुन्छ, त्यसलाई पनि मनन गर्नुपर्छ। अब जनता जागिसकेका छन्, आक्रोशमा भएको छन् होइन, भ्रष्टाचारको विरोधमा आवाज उठाइराखेका छन् होइन। मन्त्रीको त केही इज्जत छैन हजुर अहिले
होइन, रविलाई अन्याय भयो, धेरै गाह्रो भयो, अन्याय गरे भनेर ज्वाला सङ्ग्रौलाज्यूले पनि, राष्ट्रिय स्वतन्त्र पार्टीकै केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाज्यूले पनि आवाज उठाउँदाखेरि उहाँलाई पनि कता कता अवहेलना भयो, कानुनको धज्जा उडाइयो भनेर उहाँलाई पनि मुद्दा दर्ता गरिएको छ भन्ने कुरा पनि छ नि।
भनेर जनता बोलिरहेको छ, जनता बोलिरहेको छ। यस्तो हो, मुद्दा दर्ता गर्न तपाईँले पाउनुभयो, रवि लामिछाने दोषी होइन, आरोपित हो होइन। अब यहाँ अर्को एउटा प्रश्न आउन सक्छ, त्यत्रो त्यत्रो पैसा चाहिँ कहाँबाट लिएर आयो त रवि लामिछानेले भन्ने कुरा आउँछ नि त। अब त्यो चाहिँ प्रभु ब्याङ्कले ग्यारेन्टी बस्दिएको हो, त्यो ग्यारेन्टी बस्ने बापत उसले केही प्रतिशत लिन्छ होइन, त्यस्तो हो। उसले पैसा नै नगदै ढलौरी राखेको होइन। आम जनमानसमा चाहिँ कस्तो भाष्य निर्माण गरियो भने त्यसले पैसा चाहिँ रवि लामिछानेले अरबौँ अरब रुपियाँ चाहिँ भ्रष्टाचार गरेर कमायो अथवा कसरी कमायो भन्ने कुरा हो, त्यस्तो कुरा होइन। रवि लामिछाने त्यस्तो धनी बाबुको छोरा पनि होइन, म राम्रोसँग चिन्दछु, कुरा बुझ्नुभयो भएन।
होइन, रविजीलाई त धरोटी त्यो राख्नको लागि चाहिँ त्यहाँ चितवनका जनताले आफ्नो घरको लाल पूर्जा लहर पूर्जै दिएर उहाँलाई छुटाएको हो नि।
पुर्जै दिए। अब कुरा के हो भने त्यस्तो पनि जनता रहेछ नि त नेपालमा। हो, यसो हुँदा जनता जनार्दन हुन्छन्, जनताको भावनालाई मनन गरेर अगाडि बढ्नुपर्छ होइन। अब राजा ज्ञानेन्द्रले नै के भन्यो भने, राजा ज्ञानेन्द्रले राजा पूर्व राजा भनौँ न अब होइन, पूर्व पश्चिम जे जे भए पनि राजा भनौँ क्या, राजा ज्ञानेन्द्र तपाईँहरूले बुझे जस्तो होइन, राजा ज्ञानेन्द्र अहिले छन्।
पूर्व राजा होइन, संविधानमा छैन क्या पूर्व राजा, उहाँ पूर्व राजा भन्नुहोस् तपाईँ आज प्रश्न।
म पूर्व राजा भन्दिनँ, किन भन्दिनँ भने पूर्व राजा भन्नलाई त उनले सेवा सुविधा भत्ता लत्ता कपडा सेना यो पाउनु हुँदैन थियो नि त। उहाँलाई त सेना पनि छ, प्रहरी पनि छ, सशस्त्र प्रहरी पनि छ, निर्मल निवासमा बस्न पाएको छ, सेनाले घेरेर राखेको छ, त्यो पनि पूर्व राजा हुन्छ। एउटा कुरा यो चाहिँ हो, 47 सालको संविधान लाई तपाईँको यो 72 सालको संविधान राजा ज्ञानेन्द्रले नचिन्ने, बुझ्नुभयो? 72 असोज 3 गतेको संविधान राजा ज्ञानेन्द्रले चिनेनन्, चिन्दैनन् होइन। 47 सालको संविधान अहिलेको सरकारले चिन्दैन, फरक यति हो है। नभए त सान मान अब छ त, छैन र? अरू केही छ हजुर?
समय दिनुभयो हजुरलाई धेरै धेरै विशेष धन्यवाद एकदम।
ठिक छ हजुर, यहाँले पनि अवसर दिनुभयो होइन। केही अब भुलचुक भए गल्ती भए माफ पाऊँ। यहाँको समयप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार, नमस्कार, नमस्कार।